हाम्रो कानुनमा अलरेडी छ, दुईटा कानुनले स्पष्ट भन्छ। एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ। एउटा राजनीतिक पार्टीहरूलाई जुन तपाईँहरूले गर्न थाल्नुभएको छ नि, होइन, एउटा म शिक्षा मन्त्रीको हैसियतले त अभियसली त्यो ऐनहरू कार्यान्वयन गरिहाल्छु, होइन। त्यसमा तपाईँहरूको यति लामो, हजुर त फिल्डैबाट आउनु भएको छ, होइन, मलाई दिनुहोस्, give me names, give me names with evidence। त्यो कार्यान्वयनको पाटो म अगाडि लग्छु, होइन। यो मैले पब्लिकली आह्वान पनि गरेको छु र त्यो चाहिँ नि मेरो प्रतिबद्धता भयो। मैले हजुरहरूबाट अर्को एउटा सहयोग के मागेँ भन्दाखेरि, जब तपाईँहरू यो राजनीतिक दलका नेतृत्वहरूसँग भेट्नुहुन्छ, त्यति बेला उहाँहरूलाई तपाईँहरूले राजनीतिक दलको सदस्यता चाहिँ दिन पाउनुहुन्न भनेर ऐनमै लेखेको कुरा तपाईँहरूले कार्यान्वयन गर्नु भनेर पनि हजुरहरूले घचघचाइदिनु पर्यो। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक, होइन। यो दोस्रो निवेदन भयो। तेस्रो चाहिँ नि तिन चारवटा कुरा म प्रयास गरिरहेको छु। एउटा त केदार सरले भन्नुभयो, एउटा टियुको भिसी सरले आफ्नो टिम बनाउने, जुन तपाईँहरूको पहिल्यैदेखिको पनि अडान थियो र सुझाव थियो, त्यसमा सफलता हासिल भयो। यसको लागि हामीभन्दा पनि I would like to thank you। यो तपाईँहरूको जुन लेभलको सक्रियता थियो, त्यसले कुन डिरेक्सन जानुपर्छ भनेर मलाई पनि क्लियर भयो। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूलाई र अरू पार्टीको नेतृत्वलाई पनि क्लियर भयो। त्यसकारण यसमा चाहिँ नि श्रेय तपाईँहरूलाई जान्छ सर, सो thank you। दोस्रो चाहिँ नि यो टियु सेवा आयोगको पनि अहिले सदस्यको अपोइन्टमेन्टको, रिक्रुटमेन्टको प्रोसेस जारी भइरहेछ। त्यसमा पनि उपसमिति बनाएर काम अगाडि थालेका छौँ। त्यसमा because I am a political person, त्यसमा हामीले मापदण्ड त बनायौँ, तर त्यसको के भन्छ, प्रेजेन्टेसन हेर्ने, त्यसको इन्टरभ्यू लिने त्यो पदको लागि, त्यसमा चाहिँ नि म सहभागी छैन। त्यो चाहिँ नि उपसमिति बनाएर उहाँहरूले नै गर्नुहुन्छ सिफारिस, त्यसैको आधारमा म अगाडि बढ्छु। यसमा मेरो प्रतिबद्धता छ। अहिलेसम्म म कुन लेभलको यो दलीय राजनीति हुनुहुन्न भन्ने कुरामा विश्वास गर्छु भन्दाखेरि, तपाईँले बाहिर भाइहरूसँग, बहिनीहरूसँग बुझ्नु, कोही डिनले भेट्न चाहनुहुन्छ, क्याम्पस चिफले भेट्न चाहनुहुन्छ, पहिला मलाई यो पूर्वाञ्चलको यो सेवा आयोगको काम गर्न सघाउनु, त्यसपछि मात्र म कोही डिन, क्याम्पस चिफसँग भेट्छु, होइन भने it is easier to get influence भनेर त्यो पनि एउटा छ। अहिले जति पनि मैले भिसी सर म्यामहरूसँग भेटिरहेको छु, इभन टियुकै, मेरो प्रतिबद्धता न म कल गर्छु यसलाई अपोइन्ट गर, उसलाई अपोइन्ट गर भनेर, न मेरो पार्टीको कोही पनि मान्छेलाई त्यो कल आयो भने तुरुन्तै मलाई खबर गर्नु, त्यो मेरो पार्टीबाट चाहिँ हुँदै हुँदैन, होइन, र मबाट हुँदै हुँदैन, र अरूबाट भयो भने पनि मलाई भन्नुहोस्। किनभने अहिलेसम्म whether I like it or not, म पदेन सहकुलपति छु धेरैवटामा। त्यो अथोरिटी चाहिँ नि मैले एक्सर्साइज गर्छु टु मेक स्योर त्यहाँको प्राज्ञिक वर्ग, जुन तपाईँले टप लिडरसिपको कुरा गर्नुभयो, अब त उहाँहरूको क्लिनअप प्रोसेसको अब उहाँले थाल्नु पर्यो। डिनहरूको अपोइन्टमेन्ट, क्याम्पस चिफको अपोइन्टमेन्ट, मापदण्ड बनाएर त्यसलाई फेयर गर्नको लागि जुन त्यो कभर चाहिन्छ, जुन त्यो प्रेसर ठेकिदिन चाहिन्छ, त्यसमा चाहिँ नि I am more than willing to lend my position and my authority। त्यो कुरा मैले उहाँहरू सबैलाई प्रतिबद्धता पनि जनाएको छु। र त्यही अनुसार अर्को चाहिँ नि जति पनि यो शिक्षक, एउटा मन्त्रालयको वेबसाइटबाट हामीले तिन चारवटा कुरा सार्वजनिक गरेका छौँ, ताकि हजुरहरूको पनि सक्रियता रहोस्, मिडियाको पनि सक्रियता रहोस्, अरू जति पनि समाज चाहिँ नि अब यो शिक्षाको मार्फतै परिवर्तन हुन्छ, चेतना यहीँबाट आउँछ भन्ने साथीहरूले पनि यसमा एउटा इन्गेजमेन्टको पाटो देखोस् भनेर। एउटा प्रति हरेक पहिला चाहिँ नि पालिका लेभलमा मात्रै हुन्थ्यो, अब चाहिँ नि विद्यालय स्तरमा कति स्टुडेन्ट छन्, कुन लेभलको छन्, कति टिचर छन्, त्यो सिइएचआरडीको वेबसाइटमा पब्लिकली पाउनुहुन्छ। त्यो जति पनि डेटा छ, as far as we could go, त्यो निर्देशन पनि दिइसकेँ, त्यही अनुसार वेबसाइटमा आइ पनि सक्यो। त्यो विश्लेषणको लागि अब कोही अनुसन्धानकर्ताले गर्न चाहन्छ भने त्यो छ। So you can track, and that is the way to hold not just सङ्घीय मन्त्रालय अकाउन्टेबल, बट प्रदेश अकाउन्टेबल, पालिका अकाउन्टेबल, किनभने त्यो डेटा प्रहरूले भर्नुहुन्छ, त्यसपछि पालिकाको शिक्षा अधिकृतले ओके गर्नुहुन्छ, त्यसपछि इकाइकोले ओके गरेर आउने हो डेटा हो। भनेपछि यो सबै तहमा यो अकाउन्टेबल बनाउनको लागि त्यो डेटा पब्लिकली राखिसकेका छौँ। दोस्रो डेटा के पब्लिकली राखेका छौँ भने शिक्षा मन्त्रालयको जुन मैले पहिला पनि माग गर्दै आएको थिएँ, बजेट, एलएमबिआइएसको लाइन आइटम लेभलको बजेट हामीले पब्लिकली राखिदिएका छौँ लास्ट 5 इयर्सको। त्यो गऱ्यो भने शिक्षा मन्त्रालयले केलाई प्राथमिकता दिइरहेछ, केलाई दिइरहेको छैन, के भइरहेछ, किनभने हामी सबैजनाले त इम्प्याक्ट पार्ने भनेको त्यो बजेटको थ्रु हो नि त, होइन? त्यो डेटा पनि हामीले पब्लिकली राखिदिएका छौँ। भनेपछि अगेन कोही anybody wants to do analysis, कसैले फिडब्याक दिन चाहन्छ, तिमीहरूको यो पर्टिकुलर शाखामा बजेट पुगेन, यसमा नचाहिने बजेट भयो भने त्यसमा पनि फिडब्याकको लागि त्यो आह्वानै हो, त्यो डेटा पब्लिक भएको छ। र तेस्रो अहिले मस्यौदा फेजमा चाहिँ नि यो विद्यालय शिक्षा विधेयक पार्लियामेन्टमा छ। पार्लियामेन्टमा भइसकेको कुरामा मन्त्रालयले धेरै हस्तक्षेप गर्न मिल्दैन। हामीलाई बोलाएपछि हामी त्यहाँ गएर सुन्ने हुन्छ, संशोधनकर्ताहरूसँग संवादबाट त्यसलाई टुङ्ग्याउने प्रदेशमा हुन्छ। तर त्यो बैठक कहिले डाकिन्छ, के डाकिन्छ, त्यो पार्लियामेन्टको बिजनेस हुन्छ, होइन? तर त्यो बन्दै गर्दाखेरि मापदण्ड, विद्यालय स्थापना तथा सञ्चालनको मापदण्ड, जसमा मर्जरको कुरा आउँछ, मल्टिग्रेड टिचिङको कुरा आउँछ, इन्टरडिसिप्लिनरी टिचिङको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, शिक्षक सरुवाको कुरा आउँछ, त्यो सबै कुराको मस्यौदा मापदण्ड चाहिँ नि हामीले वेबसाइटमा राखेर यसमा फिडब्याक आह्वान गरेका छौँ र त्यही अनुसार राम्रो रिजल्ट ल्याउने विद्यालयको प्रहरूसँग, शिक्षकहरूसँग एउटा संवाद सुरु गरेका छौँ। अब भोलि इकाइका प्रमुखहरूसँग पनि संवाद गर्छौँ। त्यो भएपछि मैले अहिलेसम्मको मेरो रियलाइजेसन, तपाईँहरू धेरैजनाले पनि भन्नुभयो, यो इन्भाइरोमेन्ट, इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि प्रिडिक्टेबिलिटी चाहिन्छ। त्यो प्रिडिक्टेबिलिटीको लागि मापदण्डमा हामीले मस्यौदा मापदण्ड सार्वजनिक गरेका छौँ। यसमा हजुरहरूको पनि मेरो रिक्वेस्ट चाहिँ नि समय लिनुहोला, स्पेसली शिक्षक सरुवाको एकदम महत्त्वपूर्ण छ, जसले गर्दाखेरि टिचर रिडिप्लोइमेन्टको कुरा पनि हामीले त्यहीँबाट गर्ने हुन्छ। र विद्या सरले भनेको कुरामा म पूर्ण सहमत छु। हामीले पहिला असेस गर्नु पर्यो। अन एभरेज नेसनल लेभलको असेस गर्ने भने student to teacher ratio does not look that bad, तर यो रिडिप्लोइमेन्टको कुरामा हामीले क्ल्यारिटी नभएर कुनै विद्यालयमा एकदम धेरै टिचर, कुनै विद्यालयमा एकदम थोरै टिचर छ। त्यो पनि हामीले सार्वजनिक रूपमा नेपालको म्यापैमा एउटा ग्रेडियन्टको अनुसार पब्लिक पनि गरिसकेका छौँ, होइन? भनेपछि सबै हामीलाई मात्र होइन, सारा नेपाली जनतालाई, मिडियालाई, सबैलाई अब त्यो तथ्याङ्क सजिलोले अभाइलेबल हुन्छ र पब्लिकले पनि बुझ्न थाल्छ यो टिचर रिडिप्लोइमेन्ट कति महत्त्वपूर्ण छ भनेर, एउटा त्यो। र अभियसली अर्को चाहिँ नि मैले यो इआरओको डेटा एनालिसिस गर्दाखेरि उहाँहरूले देखाएको तथ्याङ्क अनुसार अङ्ग्रेजी एउटा सब्जेक्टमा चाहिँ नि निजी विद्यालय र सामुदायिक विद्यालयमा धेरै भिन्नता छ, तर अरू सब्जेक्टहरूमा त्यो स्केलको भिन्नता छैन। जुन यो भाष्य निर्माण भइरहेछ नि, निजी चाहिँ राम्रो, निजी चाहिँ राम्रो, यो नराम्रो, त्यसको चाहिँ नि मैले अब I'm really starting to ask for evidence चाहिँ कहाँ छ त बिसाइड्स अङ्ग्रेजी भाषा, होइन? एउटा त्यो पनि प्रश्न छ। त्यसको पनि डेटा सार्वजनिक रूपमा छ, त्यो पनि हजुरहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ, त्यसमा गाइडेन्स पनि पाऊँ, होइन? एउटा त्यो। र अर्को चाहिँ नि यो निजी र सामुदायिकको मेन डिफ्रेन्स चाहिँ नि के भयो भन्दाखेरि निजीले एउटा पर्टिकुलर प्रफिटको लागि ठ्याक्कै जहाँ जहाँ भारी अथवा डेन्स पपुलेसन छ त्यहाँ खोल्छ, तर सामुदायिक विद्यालयमा त्यसको त्यस्तो it doesn't have that luxury। सबै विद्यार्थीलाई पढाउनै पर्छ भनेपछि जस्तोसुकै अनकन्टायर ठाउँमा पनि खोल्नै पर्छ, जहाँ निजी कहिले पनि खोलिँदैन। त्यसकारण यो कस्टको एनालिसिस चाहिँ वान टु वान हुन एकदम गाह्रो छ, होइन? निजी विद्यालयले फर इक्जाम्पल डिसेबिलिटी भएको विद्यार्थीलाई म लिन्न भन्न सक्छ, सामुदायिकले सक्दैन। त्यसकारण यो कस्ट चाहिँ नि सामुदायिक विद्यालयमा किन बढेको छ भन्दाखेरि यो पनि एउटा एस्पेक्ट चाहिँ हुनसक्छ, तर त्यसको अनुपात, त्यसको साइज, त्यसको इफिसियन्सी बढाउनमा त अभियसली त्यसमा विश्लेषण गर्नु नै पर्छ, त्यसमा काम गर्नु नै पर्छ। यसमा तपाईँहरूको पनि गाइडेन्स चाहिन्छ नै। मैले अहिलेलाई यति नै भने, तर जुन हजुरहरूको सक्रियता छ र यो खबरदारी छ, यो चाहिँ नि जहिले रहोस् भनेर पनि I humbly request that। र धेरैवटा कुरामा तपाईँहरूको गाइडेन्स पनि आवश्यक पर्छ, तपाईँहरूको अभिभावकत्व पनि आवश्यक पर्छ। जुन लेभलमा हाम्रो अहिले शिक्षा क्षेत्र छ, मैले विद्यालयलाई चाहिँ शिक्षा मात्र होइन कि समाजको चेतना दिने ठाउँको रूपमा मैले हेरेको छु र यसले चाहिँ नि राम्रो श्रमिक मात्र होइन कि राम्रो नागरिक पैदा गर्छ भनेर हेरेका छौँ। यही सिलसिलामा तीन चारवटा कार्यक्रम हामीले थालनी गर्न यो प्लानिङ फेजमा छौँ। एउटा चाहिँ नि तपाईँहरूले याद पनि गर्नुभएको होला, हाम्रो धेरैजना बालबालिकाहरू खाना खाँदा पनि युट्युब हेर्छन्, जे गर्दा पनि पेरेन्ट्सहरूको लागि, तर त्यो कन्टेन्ट स्वदेशी छैन। सो त्यो कन्टेन्ट कम्पिटिसन गराएर नेपालको कन्टेन्ट, त्यो भाषाको लागि हुनसक्छ, त्यो सिम्पल म्याथ पढाउनको लागि हुनसक्छ, त्यो सिम्पल हाम्रो संस्कृति योको लागि, त्यो कन्टेन्ट कम्पिटिसनको मार्फत चाहिँ नि हामीले त्यसरी चाहिँ नि नेपाली कन्टेन्ट, नेपाली बच्चाहरूले यदि हेर्छ नै भन्दा नेपाली कन्टेन्ट हेरोस्, नेपालीपन जागोस् भनेर एउटा त्यो छ। दोस्रो चाहिँ नि मलाई एकदम खट्केको, अहिले हाम्रो रोल मोडल्सहरू हेर्ने हो भने एउटा चाहिँ नि कि पोलिटिकल रोल मोडल्स हुन्छन्, होइन, कि होइन भने खेलकुदबाट छन्, कि होइन भने कलाकार छन्। अहिले तपाईँले म्याथको रोल मोडल को हो भन्यो भने ठ्याक्क दिमागमा आउँदैन। त्यसको लागि पनि यो कम्पिटिसन, नेसनल लेभल कम्पिटिसनहरू गरेर रोल मोडल्स क्रिएट गर्ने हामी प्रयासमा छौँ। 15 वर्षको रोल मोडल होस्, होइन, कुनै एउटा समुदायमा रोल मोडल चाहिन्छ होला। फर इक्जाम्पल, हिजो अस्ति म रामजी रामसँग, डाक्टर रामजी रामसँग बसेको थिएँ। अहिलेसम्म जति पनि उच्च शिक्षामा स्कलरसिप्सहरूको कोटा छ जुन वर्गको लागि, त्यति सब्सक्राइब भएको छैन, किनभने त्यहाँसम्म उहाँहरू पुग्नै सक्नुहुन्न। भनेपछि हामीले फोकस गर्नुपर्ने यो K to 12 को एजुकेसनमा स्ट्रङली फोकस गर्नुपर्छ, समुदाय टार्गेटै गरेर। त्यही सिलसिलामा युजिसीको कार्यविधि पनि, त्यसमा पनि कुराकानी थाल्न चाहिँ नि हामीले सुरु गरेका छौँ। त्यसमा कुन कुन स्पेसिफिक छ, त्यसमा धेरैवटा अरू समुदाय छुटेको छ, चेपाङ समुदाय छुटेको छ, होइन, भादी समुदाय छुटेको छ, लोपोन्मुख समुदाय छुटेको छ। त्यो कार्यविधि र त्यसको प्रोसेस र विद्या सरले भनेको छ, प्र्याक्टिकल रूपमा कुरा गर्दाखेरि कोही विद्यालयले स्कलरसिप पायो, तर अभिभावकहरू त्यति सक्षम छैन काठमाडौँ आएर त्यहाँको घर भाडा तिर्नको लागि भनेपछि हामीले त्यहाँ कति सपोर्ट गरिरहेछौँ, त्यो पनि हामीले इभ्यालुएट गर्नुपर्ने बेला भइसक्यो। र त्यो फिनिस लाइनसम्म चाहिँ कसरी ल्याउने त यो विद्यार्थीहरूलाई, त्यसको एनालिसिस पनि गर्न I think ढिलो भइसक्यो। सो यसमा पनि हामीले अलिकति तथ्याङ्कको विश्लेषण अध्ययन चाहिँ सुरु गरेका छौँ, ताकि we can have very targeted intervention। तर यसपालि चाहिँ मैले के सुनेको छु भन्दा यो टप डाउन अप्रोचले चाहिँ धेरै काम गर्दैन, होइन? त्यहाँ के समस्या छ, त्यहाँको प्रहरूबाट समस्याको समाधान पनि आउनु पर्यो। र एउटा फर the first time यो भर्ना अभियानमा यहाँ कर्मचारी साथीहरूले भनेअनुसार फर्स्ट टाइम हामीले एउटा जुम मार्फत मन्त्री, सचिव, गाउँपालिकाको महासङ्घको अध्यक्ष, नगरपालिका सङ्घको अध्यक्ष, त्यसपछि इकाइ प्रमुख, त्यसपछि पालिकाको शिक्षा अधिकृतहरूलाई एकै ठाउँमा ल्याएर अबको भर्ना अभियान र अब चाहिँ नि हामी कसरी जान्छौँ, त्यसबाट हामीले सुरु गरेका छौँ। त्यस्तै गरेर मन्त्रालयको हरेक कर्मचारीले चाहिँ नि एटलिस्ट फ्यु स्कुल्ससँग चाहिँ नि कल गर्ने, फोन गर्ने, त्यहाँको प्रहरूलाई के भइरहेछ, कस्तो भइरहेछ भनेर, त्यो एउटा। त्यसपछि हाम्रो नारायण सिग्देल सर त तपाईँहरूले चिन्नै हुन्छ होला, होइन? उहाँ जस्तो मान्छेहरूले चाहिँ नि यो प्रहरूलाई, टिचर्सहरूलाई एउटा प्लेटफर्मको रूपमा, काउन्सिलिङको रूपमा सुरु गर्ने, त्यहाँबाट चाहिँ हामीले गरेका छौँ। त्यस्तै गरेर यो एसईई सकेका विद्यार्थीहरूको लागि काउन्सिलिङ, के पढ्ने त, जुन हाम्रो व्यापक रूपमा विदेशिएका छन्, के पढ्ने, के यो पढ्यो भने के हुन्छ, 10 क्लास पास गरेर बसेका विद्यार्थीहरू र अब 12 को पनि जाँच सकिन्छ, काउन्सिलिङ। अब चाहिँ नि हाम्रो विश्वविद्यालयहरूले, क्याम्पसेसहरूले विद्यार्थीहरू समक्ष म यो पढाउँछु, यो पढेपछि यो हुन्छ, अथवा भोकेसनल ट्रेनिङमा चाहिँ नि यो गरेपछि चाहिँ नि यति कमाइ हुन्छ, यसको करियर ट्र्याक यो छ भनेर गरिरहेछौँ। र श्रम मन्त्रालयसँग मिलेर रोजगार मेलाको पनि हामीले कार्यक्रमहरू प्लान गरिरहेको छौँ यही वर्ष, यही आर्थिक वर्षमा, ताकि हरेक क्याम्पसमा चाहिँ रोजगार चाहिँ नि अनि श्रम मन्त्रालयले चाहिँ नि सिएनआई जति पनि उद्योगहरूसँग मिलेर क्याम्पस क्याम्पसमा चाहिँ नि these are the skill sets त्यसको निड भइरहेछ, डिमान्ड भइरहेछ, ताकि विद्यार्थीहरू जब निस्किन्छन् सर्टिफिकेट मात्रै होइन, उहाँहरू श्रम बजारसँग बढी जोडिनुहुन्छ भनेर। तर यो सबै गर्दाखेरि पनि अल्टिमेटली चाहिँ जबसम्म दलीय राजनीतिकरण हावी हुन्छ, राम्रो गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, न खराब काम गर्ने मान्छेलाई दण्डित गर्ने एउटा परिपाटी बस्छ। यसमा चाहिँ नि मैले अघि पनि भनेँ, हजुरहरूले यो जुन अभियान सुरु गर्नुभएको छ, यो त मलाई लाग्छ 2-3 वर्ष चाहिन्छ सर, त्यसैले नथाक्नु होला। र अघि पनि भनेँ, राजनीतिक पार्टीहरूले सदस्यता दिनै पाउँदैन, त्यो चाहिँ हजुरहरूले सम्झाइदिनु पर्यो। र I very much like यो आइडिया, यो 12 बुँदे गरे जस्तै ठ्याक्कै सबैजनाले एकबद्धता रूपमा नै जानु पर्यो। र यसमा डिफ्रेन्स चाहिँ नि ट्रेड युनियन र पोलिटिकल पार्टी युनियन एकदम फरक कुरा हो। ट्रेड युनियन चाहिँ नि संविधानले दिएको सुनिश्चितता हो, वर्कर्स राइट टु युनियनाइज, तर त्यो दलीयकरण त गर्ने त होइन नि। एउटा संस्थामा एउटा ट्रेड युनियन मेक सेन्स, तर तिनवटा trade union does not make sense। आयोगको एउटा रिभ्यू गर्ने कार्यदल एउटा बनेको छ, जसको प्रिसाइज काम नै are we hiring right set of people, त्यो हायरिङ गर्दाखेरिको जाँचहरूको, लाइसेन्सिङको एक्जाम होइन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अथवा सेवा आयोगको एक्जाम्स हेर्ने हो भने it's more like brain teasers, very theoretical, र विद्यार्थीहरूको त्यसमा इनपुट भएन। कोही मान्छे एकदम विद्वान हुन सक्ला, तर क्लासरुमको अगाडि गएर पर्फर्म गर्न नसक्ला। भनेपछि त्यो रिभ्यू गर्ने एउटा कार्यदल बनेको छ, त्यसमा विज्ञ पनि हुनुहुन्छ, एक्चुअली सुसन म्याम हुनुहुन्छ होइन, त्यो रिभ्यू पनि गर्दैछौँ। र एक्चुअली हाम्रो के रहेछ नियमावलीमा भन्दाखेरि बिएडै पढ्नुपर्छ भन्ने चाहिँ नरहेछ। 10 महिनाको ट्रेनिङ पछि बिएसडब्लुबाट जहाँबाट पनि शिक्षक बन्न सक्ने रहेछ, पहिला रहेछ, त्यसपछि बिचमा हराएर रहेछ, अनि यो चाहिँ नि प्र्याक्टिसमा अहिले नरहेछ। सो त्यो नियमावली रिभ्यू गरेर राइट खालको माइन्डसेट भएको टिचर्सहरूलाई चाहिँ नि शिक्षामा कसरी जोड्न सकिन्छ भनेर करिकुलम चाहिँ नि यस्तो रहेछ हजुर। यो अभियसली यो मैले रिभ्यू गरेको छैन, I'm not a विज्ञ इन that one, तर समस्या चाहिँ नि एक्ज्याक्ट करिकुलम भन्दा पनि how curriculum gets reflected in text book, how text book gets reflected in सिकाइ, अनि त्यसको माध्यम त टिचर हो नि त होइन। त्यहाँ चाहिँ नि अनि I completely agree with you, हामीले ट्रेनिङ चाहिँ नि अथवा orientation or right kind of ट्यालेन्टलाई चाहिँ नि शिक्षण पेसामा आकर्षण गर्नको लागि के गर्नुपर्छ, त्यसमा चाहिँ नि त्यसैले यो कार्यदल बनेको छ। यो कार्यदलले कङ्क्रिट रूपमा इनपुट दिन्छ। एउटा कानुन चेन्ज गर्ने अपडेट्सहरू होला, कसैको लागि क्याबिनेट तानु पर्ला, कुनै मन्त्री स्तरबाट गर्न मिल्ला, र कुनैकोमा चाहिँ नि यो it is just a matter of letting people know। जसरी तपाईँले साइन्सबाट पनि 10 महिनाको पेडागोजिकल ट्रेनिङ, अब दसैँ महिना हुनुपर्छ, 6 महिना हुनसक्छ, what is it, त्यो गरेर पनि शिक्षणमा जान सक्नुहुन्छ भनेर त्यो धेरैवटा लो ह्याङ्गिङ फ्रुट्स रहेछ यसमा हामीले एक्सप्लोर नगरेको। त्यो चाहिँ नि यो एक महिनाको अन्तरालमा अलिअलि आइडेन्टिफाई भएको छ, अनि त्यो identify what's the right thing भनेर चाहिँ नि विज्ञहरूको टोलीबाट गरेका छौँ। I'm very thankful to Doctor Pukar. I'll reach out to you in terms of getting this done. र हामीले यसपालि चाहिँ नि के पनि सोचिरहेको छौँ भन्दा जतिवटा कुरा भर्चुअली ट्रेन गर्न सक्छौँ शिक्षकहरूलाई, स्पेसली अन इन्टिग्रेटेड करिकुलम भनेको के हो, त्यो कसरी चाहिँ नि पढाउने हो होइन, करिकुलम मात्र त्यसलाई डेलिभर मेकानिजम के हो, त्यो चाहिँ नि हामीले ट्राई गरिरहेको छौँ। त्यसमा would love to engage not just you but all of you है। हस् हस् हजुर, मैले एउटा लास्ट एउटा अनुरोध गरेँ। यो अब विद्यार्थी त को विद्यार्थी म स्कुल जान्न भन्छ होला र होइन, अनलेस there are detrimental. यो चाहिँ अभिभावकहरूलाई चाहिँ नि सिकाइको महत्त्वको लागि चाहिँ नि मैले हजुरहरू सबैलाई सानसानो आफ्नै फोनबाट सानसानो भिडियोजहरू बनाएर पोस्ट गरिदिनु भयो भने जति पनि अभिभावकहरूले तपाईँको भिडियो हेर्नुहुन्छ, ट्रेड अफ शिक्षाको महत्त्वको बारेमा बुझेर ट्रेड अफ चाहिँ नि अलिकति बढी त्यसलाई प्रायोरिटाइज गरिदिनुहुन्छ कि भनेर पनि मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई गरेँ है। हस्, thank you so much.
हामीले चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूलाई नेपालमा पढाउने काम गर्छौँ र अहिलेसम्म लगभग हाम्रो संस्थाबाट लगभग 800 भन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू पास भइसक्नु भएको छ भने हाम्रो संस्थाको टोटल चार्टर्ड एकाउन्टेन्टको सङ्ख्या चाहिँ लगभग 2200 प्लस, लगभग 2210 जति पुगिसकेको छ। र सँगसँगै रजिस्टर्ड अडिटरहरू, अर्को लेखा परीक्षक हुन्छ, रजिस्टर्ड लेखा परीक्षक भनिन्छ, त्यो चाहिँ लगभग 7200को सङ्ख्यामा गरेर 9400 जति चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ, 14,000 जति विद्यार्थी हुनुहुन्छ र 102 जनाको हाम्रो दरबन्दी छ र टोटल गरेर लगभग हाम्रो 24-25 हजारको एउटा संस्थालाई म्यानेज गर्ने यो संस्था हो। यो अब यो प्रोग्रामको कुरा गर्नुपर्दाखेरि चाहिँ यो हाम्रो तेस्रो अकाउन्टिङ नेसनल कन्भेन्सन हो। योभन्दा पहिला हामीले दुईवटा गरिसक्यौँ, लगातार हरेक वर्ष गर्छौँ र विगत 2 वर्षमा हाम्रो पास्ट प्रेसिडेन्ट युद्धराज ओलीजीको नेतृत्वमा पहिला एकचोटि फर्स्ट कन्भेन्सन भएको थियो, अनि सेकेन्ड लास्ट इयर हो गत वर्ष, अहिले थर्ड हुँदैछ। यसपालिको थिम चाहिँ हामीले सस्टेनेबल अकाउन्टिङ प्र्याक्टिस भनेर राखेका छौँ। यसमा मेन हाम्रो मुख्य अतिथि चाहिँ हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुनुहुन्छ, उहाँ हाम्रो दामोदर भण्डारी मन्त्रीजी आउनुहुन्छ भने हाम्रो आइफ्याकको प्रेसिडेन्ट चाहिँ की नोट स्पिकरको रूपमा आउनुभएको छ, आसमा रसमोगी भन्ने उहाँको नाम छ। उहाँ चाहिँ लगभग आइफ्याकको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो जति जस्तो आइक्यान अथवा इन्डियाको आइसिआई भन्ने जस्तो त्यो 180वटा संस्थालाई रेगुलराइज गर्ने अथवा त्यहाँको मेम्बर भएको संस्था चाहिँ आइफ्याक हो, इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट्स भन्छ। यो पहिला स्विजरल्यान्डमा दर्ता भएको थियो र यसको हेड अफिस चाहिँ अहिले न्युयोर्कमा छ।
हामी पनि त्यसको फुल मेम्बर भइसकेपछि मात्रै जहिले जति पनि तपाईँले अहिले एनएफआरएस अथवा आइएफआरएसको कुरा सुन्नुभएको छ, त्यो स्ट्यान्डर्डहरू बनाउने जिम्मा चाहिँ त्यो आइफ्याक अन्तर्गत पर्छ। उसले इस्यु गरेका स्ट्यान्डर्डहरू हामी लागू गर्छौँ र त्यसको चिफ अथवा हेड मान्छे जुन आसमा रसमोगी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यो हाम्रो अकाउन्टिङ कन्भेन्सनको की नोट स्पिकर अथवा हाम्रो विशेष अतिथिको रूपमा आउनु भएको छ भने अरू अतिथिहरू हाम्रो यहाँ ब्रोसरमा दिएको छ। हाम्रो त्यसमा पाँचवटा प्रोग्राम हामीले गरेका छौँ। मेन चाहिँ यसको फोकस सस्टेनेबल एकाउन्टिङ प्र्याक्टिसलाई कसरी सस्टेनेबल बनाउन सकिन्छ भन्ने नै हो। त्यसमा हामीले हाम्रो भूमिका स्मल एन्ड मिडियम प्र्याक्टिस एकाउन्टेन्टहरू हामी जुन छौँ, उहाँहरूकोलाई क्यापासिटी डेभलपमेन्ट गर्ने, उहाँलाई कसरी स्ट्रेन्थेन गर्ने भन्ने एउटा हाम्रो मेन हाइलाइट रहेको छ। त्यसमा चाहिँ पहिलो सेसन हाम्रो strengthening practice of management of SMEs, जुन स्मल एन्ड मिडियम प्र्याक्टिस नेपालमा हामी पनि जति पनि रजिस्टर के अरे लेखा परीक्षकहरू छौँ, अलमोस्ट 80% चाहिँ साना लेखा परीक्षकको रूपमा दर्ता भएको छ। आइदर प्रोप्राइटरसिप फर्म छौँ अथवा पार्टनरसिप फर्म छ, जुन चाहिँ सानो सङ्ख्यामा पार्टनरसिप फर्मको रूपमा काम गरिरहेछौँ। पार्टनरसिप फर्म चाहिँ हाम्रो त्यति धेरै सक्सेसफुल्ली भन्दा ठुला फर्महरू 10 जनाभन्दा बढी चार्टर्ड एकाउन्टेन्टहरू अथवा रजिस्टर्ड अडिटरहरू प्र्याक्टिस पार्टनर भएको फर्महरू चाहिँ तपाईँले पाउनुहुन्न भनेपछि त्यो कल्चर चाहिँ अझै हामी गइसकेको छैन। त्यस हुनाले अब यो जुन स्मल एन्ड मिडियम प्र्याक्टिसमा हामीले काम गरिरहेछौँ, तिनीहरूलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्न सकिन्छ भन्ने पहिलो सेसन छ भने हाम्रो अब role of professional accountant in public sector। हामीलाई एउटा खड्किराखेको कुरा के हो भने जस्तो तपाईँले हेर्नुभयो भने सरकारी दरबन्दीमा इन्जिनियरहरू पाउनुहुन्छ, IT प्रोफेसनलहरू पाउनुहुन्छ, त्यस्तै अरू डक्टरहरू पाउनुहुन्छ, तर चार्टर एकाउन्टेन्टहरूको चाहिँ सरकारी निकायमा प्रवेश एकदम न्यून छ, भए पनि तपाईँको विज्ञको रूपमा मात्रै छ। अनि हामीले विगत टाइमदेखि विभिन्न 3-4 सालदेखि चाहिँ हाम्रो यो पब्लिक सेक्टरमा नै चार्टर एकाउन्टेन्टहरूको रोल स्ट्रङली प्रेजेन्स हुनु पऱ्यो। हामीले कन्ट्रिब्युसन गर्न सक्ने एरिया भनेको चाहिँ कर परीक्षणमा, कर निर्धारणमा, जुन चाहिँ अन्तर्राष्ट्रिय विभागमा हामीले धेरै कन्ट्रिब्युसन गर्न सक्छौँ। जस्तो हामीले प्रोफेसनली त्यही पढेर आएको हुनाले त्यही विषयमा नै हाम्रो पढाइ सिएमा केन्द्रित भएको त्यो गर्न सक्छौँ। सँगसँगै हाम्रो अडिटिङ जुन महालेखा नियन्त्रक र महालेखा परीक्षक, महालेखा नियन्त्रकले आन्तरिक लेखा परीक्षण गर्छ नेपाल सरकारको र महालेखा परीक्षकले बाह्य लेखा परीक्षण गर्छ। त्यहाँ चाहिँ हाम्रो म्यान पावरहरू अधिकभन्दा अधिक त्यहाँनिर चाहिँ कन्जम्सन हुन सक्ने सम्भावना हुन्छ। त्यो कसरी हामीले गर्न सकिन्छ दरबन्दी क्रिएट गरेर भन्ने एउटा हामीले स्टडी गरेर सरकारलाई रिपोर्ट पनि बुझाइसकेका छौँ। गत महिना मात्रै हामीले फागुनमा मात्रै हाम्रो अर्थमन्त्री प्रकाश शरण महतज्यूलाई एउटा रिपोर्ट बुझाएको र अब नयाँ मन्त्रीसँग हाम्रो भेट हुन पाएको छैन, भेट भएपछि त्यो बुझाउँछौँ भन्ने हाम्रो प्लान छ। त्यस हुनाले हाम्रो चार्टर एकाउन्ट यो अहिले सेसनमा चाहिँ हामीले मेन उठाउन खोजेको मुद्दा एउटा त्यो पनि हो, चार्टर एकाउन्टेन्टहरूलाई सहज रूपमा कसरी दरबन्दी क्रिएट गरेर नेपाल सरकारको सरकारी दरबन्दीमा लैजान सकिन्छ भन्ने छ। त्यसमा हामी डिस्कस चलाउँछौँ। त्यस्तै अर्को एउटा चाहिँ हाम्रो Spiritual awareness of the professional accountant भनेर हाम्रो एलपी भानु शर्माले एउटा प्रोग्राम चलाउनुहुन्छ लगभग 1.5 घन्टाको। त्यो एउटा हाम्रो थर्ड सेसनमा पहिलो दिन त्यसरी सकिन्छ भने दोस्रो दिनमा चाहिँ हाम्रो हरिभक्त शर्माले चेयर गर्ने एउटा सेसन छ, हाम्रो सिएनआईको जो पूर्व अध्यक्ष हुनुहुन्छ, सस्टेनेबल बिजनेस स्ट्राटेजी एसएमइज। अब जस्तो स्मल एन्ड मिडियम प्र्याक्टिस भनेको जस्तै एसएमइजहरूको नि नेपालमा मेजर बिजनेसको चङ्क चाहिँ ह्यान्डल गर्ने नेपालमा नि एसएमइजले हो, साना तथा मझौला उद्योगले नै ह्यान्डल गरेको छ। त्यसैले तिनीहरूको समस्या के छन्, तिनीहरूकोमा जस्तो अहिले एनएफआरएस लागू गर्न हामीले जस्तो एनएफआरएस अहिले फुल फ्लेज रूपमा लागू गरिसक्यौँ, उनीहरूलाई जस्तो एनएफआरएस लागू गर्ने कुरोमा कुनै समस्या छ अथवा अकाउन्टिङमा कुनै समस्या छ, पारदर्शितामा गुड गभर्नेन्समा कुनै समस्या छ केही छ भनेर त्यो छलफल हामी चलाउँछौँ। त्यो सेसन चाहिँ हाम्रो हरिभक्त शर्माले गर्नुहुन्छ भने हाम्रो डोल्मा एडभाइजर प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टर विद्यावारिधि सिग्देल जो चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ, उहाँले पेपर प्रेजेन्ट गर्नुहुन्छ। र त्यसमा अरू विभिन्न हाम्रो एफएनसिसिआईको सूर्यकृष्ण वैद्य प्यानलिस्ट हुनुहुन्छ, अनलराज भट्टराई हाम्रो जो चाहिँ पूर्व सिइओ प्लस अहिले एनआरएन फन्डको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, सिइओ हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै सेवा पाठकजी हाम्रो प्यानलिस्ट हुनुहुन्छ। र यो विभिन्न मान्छेहरू प्यानलिस्ट भएर हाम्रो काउन्सिल मेम्बर एकजना सुरेन्द्र श्रेष्ठ र सुदर्शन चापागाई जो चाहिँ सोल्टी होटलको सिएफओ हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यस्तै एउटा सेसन चाहिँ हाम्रो अब हाम्रो अर्को हामीलाई अलिकति आरोप लाग्ने गरेको के छ भने चार्टर एकाउन्टेन्टहरूले चाहिँ आफ्ना मेम्बरहरूलाई डिसिप्लिनरी कारवाही त्यति गर्दैन, त्यति गरेको देखिँदैन भन्ने छ। र हामीलाई पनि चार्टर एकाउन्टेन्ट ऐनले दिएको परिधिभित्र रहेर हामीले कारवाही गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ ऐनले जिल्ला अदालत सरह अधिकार दिएको छ, त्यो अधिकार एक्सर्साइज गर्दै हाम्रो मेम्बरहरूलाई डिसिप्लिन हाम्रो कमिटी भन्ने छ, कमिटीले सिफारिस गरेर गर्छौँ। त्यो सेसन पनि हामीले अब रेगुलेसन अरूले बुझेको आइकन र हामीले अरूलाई कसरी बुझ्ने भन्नेमा एउटा हामीले डिस्कसन चलाउन लागेका छौँ। त्यो सेसन हाम्रो चौथो सेसन हो, जुन चाहिँ हाम्रो पास्ट प्रेसिडेन्ट युद्धराजले जो यहीँ प्रेजेन्ट हुनुहुन्छ उहाँले सेसन चेयर गरिरहनु भएको छ। र अरू विभिन्न निकायका त्यसमा हाम्रो सेबोनको, एनआरबीको, नेसनल इन्सुरेन्स बोर्डको, कम्पनी रजिस्ट्रारहरूको, डिपार्टमेन्ट अफ कोअपरेटिभको, आइआरडीको, त्यस्तै अब डिएमएलआईको, department of money laundering and इन्भेस्टिगेसनको होइन, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको सबै रिप्रेजेन्टेटिभ आएर हामी एउटा छलफल चलाउँछौँ। उहाँहरूले बुझ्नु भएको आइकन र हामीले गर्न हाम्रो सीमाहरू हामीले मेम्बरलाई के गर्न सक्छौँ। अहिले एक दुईवटा कुरा के बाजिरहेको छ भने तपाईँले हालै हेर्नुभयो भने सरकारी सहकारी अफिसहरूको चाहिँ सहकारी संस्थाहरूको चाहिँ अडिट गर्दा धेरै त्यहाँनिर बेरुजु अथवा सरी त्यहाँनिर गल्तीहरू देखे। त्यसमा चाहिँ अडिटरहरू डाइरेक्टली इन्भल्भ हो कि डाइरेक्टर अडिटरलाई कुन हदसम्म उहाँहरूले सिबिआईले हेर्न मिल्ने र कुन हदसम्म चार्टर्ड एकाउन्टेन्ट संस्थाले हेर्न मिल्ने, त्यहाँ एक किसिमको दुविधा भएको जस्तो छ। त्यो हामीले चाहिँ हामी त क्लियर छौँ, तर त्यस्तो कुरा चाहिँ क्लियर गराउनको लागि पनि हामीले यो सेसन राखेको। त्यस्तै अरू निकायसँग पनि त्यस्तो कुनै क्लियरेन्स छैन, जस्तो आइआरडीको हुनसक्छ, अडिटरले कुनै गल्ती गर्यो, अडिट रिपोर्टमा कुनै गल्ती गर्यो भने पहिला कुन लेभलको चाहिँ आइक्यानमा पठाउने, कुन लेभलको चाहिँ अब हामीले सिआइबीमा पठाउने भन्ने उहाँहरू कन्फ्युज हुनसक्छ। त्यस्तो कुरामा चाहिँ हामीले डिस्कस गर्छौँ।
यी स्थानीयले वर्चस्व देखाल्छ नि सर अलिअलि। मुगाला दरबार। काले।
यो घर त के भयो भने सर, अब उही बेला कैको माटी छैन सर। अब अगाडि भाग भाग गरिकन त्यही माटीमै उ गरेको सर। अब ऊ पनि नै सर, अब त्यो घर यताउति गर्ने बेला, अब यताउति गर्ने बेला भाइको पोरी म छोड्दैन भन्न आँट्यो, ओरी म छोड्दैन भन्न आँट्यो, नमिलिकन उही घर फुल्ताका फुल्तै छिन् सर। अब टाढा म लाउँदैन भन्न आँट्यो, अर्को ठाउँ म लाउँदैन भन्न आँट्यो।
त्यही भएर नजोड्या घर पनि ठाउँ नभई नजोड्या यो।
त्यही भएर नजोड्या। ठाउँ नभइकन।
अनि देउता सेउता मान्ने कोही बिरामी दुखी बिरामी भएपछि उपचार गर्नलाई त होइन?
होइन, त्यो त पनि अब सर अहिले के भयो भनेपछि अब जेठो म जेठो छु सर है। म जेठो छु, अर्को काण्ड छ, भाइ बहिनीको उ नमिलिकन सर, अन्तखेरि उन्तारी म लाउँदैन।
ए।
म बस्यो लाया घर तँ बस्ने, म उन्तारी घर लाउने भन्ने किसिमले पुगी नआइकन यस्तै यस्तै गरे हो सर।
खिस्सा त्यो थर्यो होइन? खिस्सा। ओहो।
घर जोड्ने कुरो के हो त, अघि अब परम्परा आर्थिक पनि कमी हुँदो होला। त्यो आर्थिक कमीमा एकको बान्दो गरेर अर्को जोडिदिने, भित्र त्यो निगालाको वन जङ्गलको निगाला ल्याएर बाँड बाँड्ने, त्यस्तो स्थिति हुनाले घर जोडे। अब अहिले घर फरक लाउँदाखेरि केही कुरा परिवर्तन हुँदै जाँदाखेरि अहिले मान्छेले एकको घर एक घर लाइनु उचित मान्दैन। अहिले आफ्नो आफ्नै वरिपरि।
अनि यो गाउँमा यस्ता घरहरू कुन कुन ठाउँमा छन्?
यो ठाउँमा हाम्रो यो गाविसैभरि, अब अन्त नभनौँ, गाविसैभरि छ।
यसो छ होइन?
छ।
ए।
अब अहिले अरू केही छैन नि, यही टिन हाल्ने काम आएको छ। कोहीले के झ्याल
यो त यस्तो यो घरमा घर जोडिया ठाउँ त एक ठाउँ आग लाग्यो भने त गाउँभरि जल्ने भयो त।
अघि यो कति 20 साल हो कि कति 28 सालमा यो पत्यो गाउँै बस्ती खत्तम भयो आगले, आगजाली भएर खत्तम भयो गाउँै। आगजाली घटना पनि भएकै हो त्यस्तो। तर त्योबाट त अहिले लाउँदाखेरि अब फरकै लाउँदैछन्, जोड्ने स्थिति छैन।
ए।
धेरै कुराहरू आइरहेको छ। खालि यो महिलाका कुराहरूलाई लिएर कुरा, तपाईँहरू त अझै भन्यो भने एक हिसाबले जनजाति समुदायहरूभित्र धेरै उनीहरूमा चाहिँ महिलाहरूका विषयमा व्याप्त रूपमा झन् महिला मञ्चको अध्यक्ष के भन्नुभयो उहाँ, अब बोटे हामीले त्यसमा काम गर्छौँ भनेर भन्नुभयो। यहाँ देखिएन अधिकारका कुराहरू मात्रै तहगत रूपमा हेर्दाखेरि जनजाति देखिन्छ, दलित, मुस्लिम होइन, त्योभन्दा अलिकति माथि देखिन्छ। तर यो त्यो समुदायको महिलाहरू खासै माथि आएको छैन नि त। त्यो कारणले गर्दाखेरि धन्यवाद।
धन्यवाद मान्यज्यू।
धन्यवाद। टिमलाई हार्दिक न्यानो अभिवादन। मैले धेरै कुरा होइन, आदिवासी महिला किशोरी भनिएको छ, यो राम्रो हुन्थ्यो। यो कार्यपत्रमाथि चाहिँ आदिवासी यो सेक्टरमा हामी काम गर्छौँ भनेको जस्तो लाग्छ मलाई। तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ काम गरेको चाहिँ आदिवासी क्षेत्रमा मात्रै छ, स्थापित भएका छन् त भन्ने विषयलाई पनि अलिकति यहाँ संशोधन गर्नुपर्ने विषयहरू यसलाई छुवाउनु भएको। महिला अधिकारका कुरा गर्दाखेरि मलाई लागेको महिला अधिकारहरूको, किशोरीहरूको कुरा मात्रै केन्द्रित गरेर चाहिँ यो आएको हुनाले यसमा अलिकति केही न केही तपाईहरुले प्रश्न राखिदिनु भएको भएन कि भन्ने लाग्यो। हजुरहरूको कार्यक्षेत्रमा कार्य गरे अनुसारले यसले चाहिँ अन्तर्राष्ट्रिय महासन्धि सन्धिले कसरी गर्छ भन्ने विषयहरू अलिकति प्रश्न रूपमा आइदिँदा चाहिँ यसले सहजता हुन्थ्यो भन्ने लाग्छ। हस्, धन्यवाद।
ल, माननीय रोशन काजीले के छ भन्नुहोस् त।
मलाई धेरै समय दिएकोमा धन्यवाद। सोसल एक्टिभिटिज र प्रोग्रामहरू चलाउनु भएको छ कि छैन? प्रोग्रामहरू चलाउनु भएको छ, त्यो प्रोग्रामको बारेमा चाहिँ आएन।
मैले जिम्मा लिइसकेपछि राष्ट्रिय सभा त्यो बेला जुन दिन मैले उम्मेदवारी दिएँ त्यही दिन मैले केही विषयहरू राखेकै थिएँ। सबैको चासोको विषय पनि बन्यो। एउटा त सिङ्गो संसदीय सिस्टम होइन, संसदबाट प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा होस्, त्यसबाट हामी सबैले अपेक्षा गरे अनुसार गरिएको चाहिँ विषयवस्तु अनुसार चाहिँ काम भएन कि भन्ने खालको जस्तो चाहिँ विधेयकहरूको सन्दर्भका विषयहरू मुख्यतः त्यही हो भन्ने लाग्छ। त्यहाँ काम कति भयो कति भएन भन्दा विधेयकहरू कति पास भए कति भएन के भयो भन्ने कुरा नै बढी चासोको विषय सायद पत्रकार साथीहरू र हाम्रो बिचमा हुने संवाद अलिकति बढी त्यो हो जस्तो लाग्छ, सबैले अपेक्षा गरेको विषय। र अहिलेको यो अधिवेशन विशेष गरेर विधेयक अधिवेशन भनौँ अथवा नियम कानुन ऐन बनाउने अधिवेशन भनौँ, जे भनौँ, अब आउने बजेट अधिवेशन भइहाल्यो। यसमा चाहिँ अलिक धेरै नै हुन्छ भन्ने हामी सबैको अपेक्षा थियो। विधेयकहरू पास हुन्छ नि यो बेला अलिक बढी नै भन्ने अपेक्षा थियो। त्यो सोचे अनुसारको त्यति अब अहिले पनि भएन नै भन्नु पर्यो, खासै भएन भनौँ न। अब जति हुन पर्थ्यो त्यति भएन, अपेक्षा गरे अनुसार भएन। तर पनि राष्ट्रिय सभामा जे जस्ता विषयवस्तुहरू थिए अस्ति 30 गतेको बैठकसम्म आइपुग्दा हामीसँग आएका विषयवस्तुहरू त्यो सङ्कल्प प्रस्ताव हुन् या विधेयकहरू हुन्, हामीसँग पेन्डिङ छैन। हामीले सर्लक्क जे जति हो त्यही दिन पनि हामीले आज जसरी भए सक्नुपर्छ भने गाईँ हल्ला थियो, अधिवेशन अन्त हुन्छ कि हुन्छ कि भन्ने खालको गाईँ सुनेको अवस्थामा आज चाहिँ सक्नुपर्छ भनेर एउटा सङ्कल्प प्रस्ताव पनि त्यही दिन छलफलमा लग्यौँ हामीले। हाम्रो माननीय कमला पन्तजीले चाहिँ स्वास्थ्यसँग सम्बन्धित एउटा सङ्कल्प प्रस्ताव आएको थियो, त्यो पनि हामीले त्यही दिन नै अगाडि बढाइहाल्यौँ, छलफल गऱ्यौँ, टुङ्ग्यायौँ, मन्त्रीज्यूलाई बोलायौँ र त्यो पनि गऱ्यौँ। अर्को खाद्य सम्प्रभुता खाद्य स्वच्छ खाद्यतासँग सम्बन्धित त्यो पनि हामीले त्यही दिन पास गरेर हामीले अगाडि बढायौँ। त्यसबाट हेर्दाखेरि राष्ट्रिय सभाले आफ्नो काममा ढिला ढाला गर्यो कि यताउता भयो भन्ने कुरो चाहिँ देखिँदैन थियो यस कोणबाट हेर्दाखेरि। तर त्यो भनेर मात्रै हामी सबै सुख त पाइँदैन भन्न ठान्छु है। म फेरि आफ्नो जिम्मेवारीको ठाउँबाट हेर्दाखेरि हामीले जनतालाई हामी कहाँ आएको पास गरेका थियौँ के अरे, अब आएन त हामीले के गरौँ भनेर सुख पाउने स्थिति छैन। त्यही पनि हामी त्यो विषयमा चाहिँ अगाडि बढ्ने कोसिसमा छौँ भन्ने नै लाग्छ र भोलिका दिनहरूमा पनि यसलाई अगाडि बढाउने भन्ने एउटा विषय त्यो हो। मैले अर्को तपाईँहरूले क्वेसन त गर्नु होला, अब आफ्नो ठाउँमा छँदैछ फेरि होइन, हाम्रो त्यो अन्तर्क्रियाको कुरा नै हुने भयो। अब मैले तपाईँहरूसँग भन्दा अलिअलि हामीले गुनासोबाट म चाहिँ दिगो विकास समितिमा चाहिँ बसेर काम गर्दा 2 वर्षमा छलफल गर्दा र सदनमा चाहिँ म यदि एउटा चाहिँ सदस्य भैसियतले म रोस्टरमा उभिएर बोल्दा मैले त्यो कुरा स्मरण मात्रै गराउनु खोजेको। अब अहिले मैले आफैले भन्दा कति भन्छु त्यो आफ्नो ठाउँ र मैले हिजोको कुरा स्मरण गर्न त पाउने भयो नि। गर्दाखेरि अलिअलि हामीले चाहिँ तपाईँहरूसँग बेला बेलामा चाहिँ राष्ट्रिय सभामा भएका गतिविधिहरूलाई होइन, जे जति भएका छन्, धेर थोर जति भएका छन् त्यो गतिविधिहरूलाई चाहिँ मिडिया मार्फत अलिकति गइदिए हुन्थ्यो भन्ने अपेक्षा चाहिँ अलिकति हाम्रो सबैको छ क्या। राष्ट्रिय सभामा काम म अध्यक्ष भएपछि ममा केन्द्रित हुने भए, म सदस्य मात्रै हुँदा मैले सम्बन्धित ठाउँमा केन्द्रित गर्थेँ कि यी विषयवस्तुहरू। अलिकति कता कता मिडियाबाट चाहिँ कारण के हो त्यो थाहा छैन, अथवा हामी आफै सशक्त हुन नसकेर विषयमा हिजो त्यो हाम्रो त्यो थियो अभिमुखीकरण तालिम मैले भने त्यो मिडियामा आयो आएन मुख हेर्ने होइन, हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्दै जाउँ। आफ्नो जिम्मेवारीलाई पुरा गरेपछि जनताले थाहा पाउने कुरा हो, अनि बाध्य भएर मिडियामा पनि त्यो आइहाल्छ। त्यस कारण चाहिँ अपेक्षा धेरै नगरौँ भन्न त हामीले भन्छौँ, तैपनि कता कता त्यो खालको अलिकति गुनासो त्यो चाहिँ हुने कुरालाई पनि अब यहाँहरूसँग के हो कुरो अलिकति अन्तर्क्रिया गरौँ भन्ने पनि मेरो आशय पनि हो। आज थोरै क्या हामीले गरेका गतिविधिहरूलाई अलिकति चाहिँ एउटा अझ कतिसम्म भन्न थाल्नु भएको छ चाहिँ साथीहरू मान्यज्यूहरूले भने हल्ली चाहिँ दुई चारवटा नारा लाएर चाहिँ सदन घेर्ने यताउता गरे मात्रै मिडियामा आइने रहेछ क्या हो, हामी त अब चाहिँ राष्ट्रिय सभा त त्यो चरित्रको त परिएन भन्नेसम्मको तर्क आएको त यो तपाईँहरूतिर सोचिएको भन्न पऱ्यो नि होइन र? यो कुरा अलिअलि थोरै थोरै जे भए पनि यो पनि छ। यतातिर पनि हामी अलिकति छलफल गरौँ भन्ने हो। फेरि यो तपाईँहरूलाई चाहिँ यो आरोप भन्दा नि यसमा पनि छलफल गरौँ, यसपछि के हो त यसको निकास भन्ने दोस्रो कुरा मेरो ध्यानहरू रहन्छ। तेस्रो कुरा चाहिँ अब यो सबै चिजलाई मिलाएर लान सकियो भने हिजो हामीले त्यो कार्यक्रममा चाहिँ अब निवर्तमान अध्यक्ष माननीय गणेशजी पनि आउनु भएको थियो, उहाँले नि भन्नुहुन्थ्यो अब यस्तै हो, धेरै 6 वर्ष कराइयो, अब मिडियामा आएन भन्ने कुरा भन्दा भन्दा त्यो हामी आफै हुने हो भन्ने थियो क्या उहाँको नि अलिक जोड चाहिँ हामी आफै हो, आफैले जति गर्न सकिन्छ गर्ने हो, इमान्दार साथ गर्ने हो, नाम आउला नाम कमाउला प्रचारमा आउला भनेर यो ठाउँमा आएको होइन, त्यस कारण चाहिँ हामी आफैले गर्नुपर्छ भने जस्तै अलिकति बढी त्यता भएको हुनाले अब यसलाई चाहिँ अलिकति मिलाऊँ, हामी सबै बसेर छलफल पनि गरौँ भन्ने दोस्रो कुरा भएको हुनाले त्यो यो भयो। अब अर्को चाहिँ राष्ट्रिय सभालाई संविधानले चाहिँ दिएको अधिकार प्रयोग गर्दै जाने क्रममा र त्यसबाट हामी जसले जे जति अपेक्षा गरेका छौँ नि त्यसको निम्ति, त्यसको गरिमा बढाउनुको निम्ति, त्यसलाई कामकाजी संस्थाको रूपमा, त्यो त पर्मानेन्ट हो संस्था नै भयो, त्यसको त कहिले त्यो त खाली हुँदैन, अन्त नै हुँदैन, त्यो निरन्तर नेपालको उसमा चाहिँ व्यवस्थापकीय सवालमा त्यो नै एउटा चाहिँ सधैँ जीवित रहने संस्था भएको हुनाले त्योसँगको चाहिँ सम्बन्ध, त्यसको गरिमा बढाउने कुरा, त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ त्यहाँ गएका 59 जना मान्य सदस्यको मात्रै होइन, सचिवालयको मात्रै होइन, हामी सबैको दायित्वभित्र पारौँ, त्यसलाई कामकाजी अर्थपूर्ण व्यवस्थित गर्ने कुरा त्यो संस्था हामी सबैको हो। राष्ट्रिय सभा भनेको नेपाली जनताको संस्था हो। त्यसलाई कामकाजी बनाउन हामी सबै त्यसको गौरवतालाई त्यसलाई चाहिँ अलिकति उयो हामी सबैको चाहिँ सहयोगको, तपाईँ हामी सबैको चाहिँ एकताबद्ध सहयोगको आवश्यकता पर्छ भन्ने मेरो बुझाइ भएको हुनाले मैले त्यो यहाँहरूसँग त्यो पनि त्यो संस्थालाई चाहिँ कमसेकम कामकाजी बनाऊँ, सबैको चाहिँ एउटा चाहिँ काम गर्ने थलोको रूपमा चाहिँ परिचित गराउँ। हामीले आफ्नो ठाउँमा गर्ने कोसिस हामीले गर्छौँ, तपाईँहरूले पनि गर्ने आफ्नो ठाउँमा सहयोग गरिदिनुहोस् भन्ने पनि मेरो चाहिँ यो कुरा हुने भयो। अरू मेरो अहिले ठ्याक्कै भनिहाल्नु पर्ने तपाईँहरूलाई यस्तो छैन। अहिलेको सदन जति मैले एक महिना चलाएँ होइन, म आफू चाहिँ सन्तुष्टै छु। जे जति गरियो, अब गर्नु परे जति सकिएको छ नि त्यो आफ्नो ठाउँमा छ। मेरो एउटै मात्रै मान्यता के हो भने अब यो अहिले 15 अधिवेशन गरियो, त्यसमा हामीले जे जति गर्यो पास भयौँ भन्छु म, पास मार्क्ससम्म आउँछ हामीलाई भन्ने छ। फेरि 16औँ अधिवेशन फेरि पास हुनुपर्छ, एउटा पास भएर हुँदैन। हरेक अधिवेशनमा, हरेक प्रोग्राममा, हरेक कार्यक्रममा पास हुनुपर्छ। तपाईँहरूले पनि कुनै एउटा विषयवस्तुमा न्युज दिनुभयो भने त्यो न्युज राम्रो भयो, राम्रो कभरेज भयो, जनताले त्यसप्रति विश्वास जताउने बित्तिकै सधैँ पास भइरहेन, फेरि अर्को न्युजमा पास हुनु परिहाल्यो, फेरि अर्को सवालमा भन्छ हामी सधैँ पास भइरहनुपर्छ, पास हुनुपर्छ भन्ने कुरामा दृढ छौँ हामी र त्यसको निम्ति तपाईँहरू पनि सहयोग हो भन्ने चाहिँ हुनाले मैले अहिले यति नै राखेँ। अरू तपाईँहरूले केही छ भने छलफल गरौँ। अब मैले यहाँ जवाफ दिन पर्ने भन्ने केही छैन। मैले अब यसलाई चाहिँ राख्नु भएको छ, यो राम्रो होस् भनेर राख्नु भएको छ, सफल होस् भन्ने राख्नु भएको छ। एउटा मलाई पर्सनल्ली पनि मलाई चाहिँ सफलताको लागि शुभकामना दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। राष्ट्रिय सभामा समस्या यी छन् भनेपछि त्यो समस्याको बारेमा जो राख्नु भएको छ, अब त्यसमा हुँदै नभएका विषय त पक्कै छैनन् यहाँ। अब सबै कुरो मलाई थाहा नहुन सक्छ अहिले तपाईँहरूले राखेका विषयवस्तुहरू यी आदि चाहिँ जो राखिराख्नु भएको छ नि, सबै यो एक महिनाभित्र सबै थाहा भयो भन्ने त भएन। अहिले जुन जुन स्पिडमा यो छलफल भएको छ त्यो स्पिडलाई हेर्ने हो भने यहाँ निश्चित रूपमा केही सत्यता, केही चाहिँ त्यो आधारसहित तपाईँहरूले राख्नुभएको हुनाले मैले आफैले पनि केही अनुसन्धान गर्नुपर्ने, सोच्नुपर्ने, बुझ्नुपर्ने, होइन। त्यसको लागि चाहिँ एउटा यो कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने पनि यहाँ देखियो, त्यो एउटा कुरा हो। र मैले सुरुमै भनेको थिएँ, एउटा मुख्य कुरा यहाँ चाहिँ तपाईँहरूको अलि बढी कन्सर्नको विषय मैले जुन राखेँ, न्युज आएन, राष्ट्रिय सभाले छाया पऱ्यो कि भन्ने मेरो अलि त्यो कन्सर्न जस्तो तपाईँहरूलाई अलि त्यो लाग्यो, स्वाभाविक हो। किन म त्यसको अध्यक्ष छु, मलाई चाहिँ मान्य सदस्यले भनिराख्नुहुन्छ, मैले त्यो मान्य सदस्यहरूको भनाइ तपाईँहरूको बिचमा राखिनँ भने त फेरि त्यहाँ अन्याय हुन्छ नि त, उता अन्याय गर्नु नि भएन। मैले राखेँ, तपाईँले अलि त्यसमा त्यो गर्नुभयो। त्यसको निम्ति मैले सुरुमै भनेको कुरा एउटा के, हामी आफै हो, भर पर्ने होइन, हामीले खोज्न पर्ने होइन, खोजेर आउन पनि बनाउनु पर्यो। हामीले हामीलाई खोज्ने बनाउँ न, हामीले किन चाहिँ आइजाउ भन्न पऱ्यो र हामी आफै चाहिँ आफ्नो क्षमता, हामीले आफ्नै काम कारबाही, आफ्नो गतिविधिलाई लैजाउँ अगाडि, त्यसपछि त खोज्दै आइहाल्छन् नि त। किन जिम्मा त्यही हो, त्यो पत्रकारहरूको जिम्मा नि चाहिँ खोज्ने नै हो, न्युजहरू दिने हो, सकेसम्म राष्ट्रको निम्ति, जनताको निम्ति, देशको निम्ति होस् भन्ने एउटा एकाध होला, पूर्वाग्रह होला, केही होला, आग्रह होला, त्यो एकदम त्यो विषय नै हुँदैन, त्यो छलफलको विषय हुन्न क्या। मूल प्रवृत्ति भनेको देश र जनताको निम्ति केही गरौँ, भएका विषयवस्तुहरू जनताको बिचमा लैजाउँ भन्ने नै हो एउटा कुरा। अर्को कुरा के हो भने जे जे भए पनि, जस्तो म अहिले यो बिचमा धेरै कूटनैतिक नियोक्ता राजदूतहरू अरू अरूसँग जो बसिन्छ नि, अहिले भर्खर एउटा कोरियाको चाहिँ सांसदहरूको टिम आएको थियो, त्यो नेपाल कोरिया सांसद मैत्री सङ्गठनका अध्यक्ष पनि र त्यहाँको एउटा समितिको अध्यक्ष, हाम्रो यहाँको समिति जस्तै सहितको 3-4 जना सांसदहरू राजदूत सहित भएर आउनु भएको थियो क्या। छलफल भयो, अलिअलि विषयवस्तु राखियो। उहाँ तिनजना सांसदको एउटै मात्रै मुख्य विषय के भन्यो भने नेपालमा कानुनी झन्झट अलिक बढी छ भन्नुभयो क्या उहाँले। छन त हाम्रोमा पनि छ, अप्ठ्यारै छ, गाह्रै छ, तर पनि यहाँ अलि बढी अप्ठ्यारो छ, यो चिज चाहिँ तपाईँहरूले सुल्झाउनु पर्छ भन्ने खालको कुरा सुझावहरू आयो। अन्त हामीले चाहिँ केही गर्न खोज्दा हामीमा हाम्रा आफ्नै केही जटिलता समस्या हामी त्यहाँ छौँ। यो कुनै व्यक्ति विशेषको, कुनै चाहिँ विशेषको नभएर, प्रवृत्ति विशेषको नभएर हाम्रो राष्ट्रिय राजनीतिको अवस्था स्थिति, हाम्रो राष्ट्रिय राजनीतिमा जुन खालको एउटा अवस्थाबाट गुज्रिरहेका छौँ नि, त्यसको कारणले पनि हुन सक्ने कुरा हो भनेर त्यो ऐन बनाऊ। त्यत्रो चाहिँ अब त कति वर्ष, 8 वर्ष भइसक्यो होइन, संविधान कार्यान्वयन गरेको, ऐन बन्नुपर्ने बनेको छैन, आएका पनि चाहिँ त्यसलाई अगाडि बढाउन सकिएको छैन। अब यो कुनै व्यक्ति विशेषको भन्नाले हाम्रो आफ्नै राजनैतिक अवस्था स्थिति र हाम्रो चाहिँ कारण नै त्यही त, हामी आफैमा खोज्न पऱ्यो, अन्त खोजेर त भएन। त्यस्तै चाहिँ अब राष्ट्रिय सभाले आफूले आफूलाई चिनाउनको निम्ति हामी आन्तरिक ढङ्गले हामी मजबुत बनेर हामी सुदृढ कसरी बन्ने भन्ने तपाईँको जो सुझाव हो त्यसलाई मैले आत्मसात गरेँ। यति भए सायद सबैको कुरा आउँछ जस्तो लाग्छ मलाई। यहाँ धेरै यहाँ एक एकको चाहिँ जवाफ दिनुभन्दा पनि तपाईँहरूले जो विषय तपाईँहरू राष्ट्रिय सभा नै बनिदिनुहोस्, हामी खोज्दै आउँछौँ भन्नुभयो नि, यही त हो नि होइन। त्यसलाई स्वीकार गरेँ, त्यसलाई अब दुई ढङ्गले स्वीकार, म त्यतातिर लाग्छु, म कोसिस गर्छु र मान्य सांसदहरूको बिचमा पनि यो विषयवस्तुहरूको बारेमा छलफलै गर्छु। एक दिन छलफलै राख्छु नि त म, के भएर त्यो बैठकै एउटा 1-1.5 घन्टाको होइन, छलफल कसरी हो त के हो त भनेर हामी छलफल गर्नु त पाइने भयो नि त आन्तरिक ढङ्गले गरौँला। तपाईँहरूको सुझावलाई स्वीकार गरियो, त्यो भयो होइन। सक्रियता क्षमता बनाउने कुरा। तर एउटा कुरा चाहिँ म अहिले धमलाजी राख्नुभयो नि, उहाँसँग अलि पहिलेदेखि त नै हो, यो चाहिँ परिराख्ने मेरो यो विषय। उहाँलाई फेरि चिन्ताका साथ राख्नुहुन्छ, सधैँ चिन्ताका साथै राख्नुहुन्छ। टङ्कजीसँग अस्ति परेकै हो एकपल्ट होइन, त्यो टेलिभिजनमा गएर उहाँले राख्नुहुन्छ, टेलिभिजनमा जाँदा सबैले राख्नुहुन्छ यताउता गर्दा। त्यो दिन सायद कसले हो फोन गरेको उठेन भन्ने मलाई त्यो सभाको त्यो होइन, त्यो दिन सायद केही पऱ्यो होला। तर एउटा कुरो मैले के भन्छु भने म अब 2-4 घन्टा 6-7 घन्टा फोन उठाउन पाइनँ, त्यो बेला फोन चाहिँ अब भनौँ न हेर्दाखेरि स्क्रिन रातै हुन्छ क्या, भनेको मिस कलमा अब त्यो नचिनेका अब कति जरुरी के हो त्यो थाहा हुँदैन, सबै त्यो होला। र मैले अझ सेभ गरेको भन्दा नगरेको फोनलाई प्राथमिकता साथ उठाउँछु।
गरेको छु है, उठाउने गरेको छु। बाइद भए कतै त्यस्तो भयो भने त्यसलाई त्यही रूपमा लिनु होला, कुनै अपवादको रूपमा चाहिँ त्यो पर्न सकिने भयो, त्यो चाहिँ त्यो हो। अब एउटा विषय चाहिँ मैले त्यही बेला भने, म चाहिँ त्यो धेरै बोल्ने मन उसमा छैन है धमलाजी, कति बोल्ने म 2027 सालमा एकै दिन अनेरा सोहीको सदस्यता लिएर सुरु गरेको अध्यक्ष र म, हेर्नुहोस् है, उहाँ गोर्खामा पढाउनुहुन्थ्यो, म काठमाडौँमा, उहाँ डिप्लोमा सकेर गोर्खा पढाउन जानुभयो, म काठमाडौँमा डिप्लोमा पढ्दै थिएँ सानठिमीमा। त्यो बेला चाहिँ पुष्पलालतिर लाग्यो कता लाग्यो त्यो एउटा कुरा भयो। तर चाहिँ चौथो महाधिवेशन लाग्दाखेरि 2035 साल जेठ 22 गते, मलाई थाहा छैन, म डेट पनि भन्न सक्छु क्या, जेठ 22 गते चितवनमा निर्मल लामा भन्ने नेता र आजाद, ऋषि आजाद क्या देवकोटा दुईजना गएका बेलामा त्यो पार्टीको प्रशिक्षण रहेछ। राति यी दुईटा केटाहरूलाई ल्याउन पाए त राम्रै हुन्थ्यो भनेर हामीलाई बोलाएको थियो क्या त्यहाँ 35 सालमा। गएर प्रशिक्षण दिएपछि त्यो दिन आन्तरिक सदस्य नभए चौथो महाधिवेशन जिन्दाबाद भन्दै हिँड्यो। मोहन विक्रम हो नेता भन्ने भयो, तर मोहन विक्रम कारवाही परिरहेको छ, तैपनि नेतै मान्थे सबले। त्यसरी सँगै हिँडेको, सँगसँगै हिँडेकै छ, एक दिन छोडेको छैन, बसेको छैन। अब प्रचण्डको दयाले मात्रै म भएको भनेर त्यो जवाब दिन पनि मलाई वाक्क लाग्न थालिसकेको छ। भएर अब यो कति दिन दिने, कति कहिलेसम्म दिने। एउटा मान्नुहोस्, 36 सालमा सानो ठिमीमा पढिसकेर हिँडेको भोलिपल्ट मलाई धनकुटाको क्याम्पसमा पढाउन त 2 वर्षपछि स्कलरसिप पाइन्छ, व्यवसायिक शिक्षा हो क्या मेरो, त्यो पाइन्थ्यो क्या, त्यो बेला ग्यारेन्टी नै पाइन्थ्यो, अमेरिका स्कलरसिप पाउँथेँ मैले। 2 वर्ष पढा त्यहाँ भनेको चाहिँ छोडेर हिँडेको मान्छे अब प्रचण्डले एउटा कुनै चाहिँ जिल्लाको इन्चार्ज बनाउनुको निम्ति भाइ भएको हुनाले बनायो, यो त त्यसको खुबी नै होइन भनेर कसैले चाहिँ प्रश्न उठाउँदा मैले जवाफ दिने के भन्ने हुन्छ क्या मेरो, वाक्क दिक्क त्यो भएर हो। त्यो भएर त्यो दिन चाहिँ मलाई फेरि अब यही क्वेसन सोध्ने हुन् भनेर पनि सकेसम्म तर्किन खोज्या हो। त्यो बेला अलिअलि तर्किन चाहिँ खोजेकै हो त्यो बेला। डाइरेक्टै अगाडि आउँदा त भाग्न भएन, फोन त नउठाइदिए भयो कि भनेर चाहिँ नगरे हो। र त्यो बेला तपाईँ पर्नुभयो कि भन्ने लाग्यो मलाई, त्यो आक्रमण भन्नु पऱ्यो नि, फोनमाथिको मेरो आक्रमण म तपाईँ पर्नुभयो जस्तो लाग्यो, त्यो हो। खैर त्यो पनि केही भएन, जवाफ दिने कुरा मैले चाहिँ अब अहिलेसम्म जे गरेको छु आफ्नै बलबुताले गरेको छु। अब पार्टीको नेता उहाँले स्वीकृत नगरिकन म मात्रै होइन कसैले कुनै जिम्मेवारी पाउँदैन, कुरा त त्यही हो, फेरि मलाई मात्रै हो र। अस्ति जो प्रदेशको सह इन्चार्जको निम्ति नाम लेख्दा भाइ भएर पाए, अनि त्यो भन्नेलाई के जवाफ दिनुहुन्छ भने के भनेर भन्ने भनेको होइन भन्ने होइन, मागिराख जेले भन्ने भन्दै गर भन्नुपर्ने लाग्यो नि, मेरो अगाडि केही रहँदैन क्या। त्यो भएर त्यसलाई यति हो भन्न खोजेँ मैले, त्यो केही नै होइन है। त्यो खैर त्यो आफ्नो ठाउँमा चल्छ। खैर तपाईँहरूले जो भन्नुभएको छ, मैले अब चाहिँ राष्ट्रिय सभामा मान्य सदस्यलाई कति सक्रिय बनाउने, विषयवस्तुप्रतिको ज्ञाता कति बनाउने र पत्रकार तपाईँ साथीहरू जो भन्नुभएको छ, सायद एक दिन अब त्यस्तै पऱ्यो भने समितिका सभापतिहरू र हामी बसेर र अन्तर्क्रिया कार्य सबै सदस्य नै राखेर त हलमै जानुपर्ने हुन्छ। त्यो एउटा प्रक्रियामा कुनै न कुनै ढङ्गले मिलाउँला। म भन्छु फेरि साथीहरूलाई, सबै मान्यज्यूहरूलाई, ल है पत्रकारहरूसँग अलिक सम्बन्ध जीवित बनाउनुहोस् भन्ने कुरा म भन्छु, त्यो गरौँला। मेरो लागि चाहिँ मैले तपाईँहरूलाई भन्ने के हो भने, हिजो मैले त्यहाँ पनि भने लास्टमा, मैले राम्रो कति गर्छु मेरो खुबीको कुरा हो, जति गर्छ, नराम्रो चाहिँ एउटा काम पनि गरेर जान्न है भनेर प्रतिबद्धता मेरो यति हो। राम्रो कति गर्छु आफ्नो कुरा भयो, यो नराम्रो गर्यो चाहिँ बदनाम हुने काम गर्यो अथवा भन्ने कुरो गर्नुहुन्न भन्ने त्यो हो। त्यस कारण चाहिँ यसको निम्ति तपाईँहरू चाहिँ आजसम्म सम्पर्कै गरिराख्नु मेरो कार्यक्रम चाहिँ 24 घन्टा खुला हुन्छ, आउनु होला, छलफल गरौँ। खुला दिलले चाहिँ तपाईँहरूले मलाई सुझाव दिनु होला, खुला दिलले चाहिँ ल यहाँ भएन चाहिँ अध्यक्षज्यू भनेर दाई भन्न मन लाग्यो दाई भन्नु होला, अब सार्वजनिक ठाउँमा त अब त्यो भन्ने कुरा भन्नु होला, नभए दाई नै सोधिदिनु पनि लाग्छ मलाई। चाहिँ त्यो धेरै मान खोजे अब के म चाहिँ 60-70 वर्ष पुग्न थालिसक्यो, अब मानै खोजे कति वर्ष खोज्नु हो र भनेर माया चाहिएको छ मलाई चाहिँ, सबभन्दा तपाईँको विश्वास चाहिएको छ। माया र विश्वासका साथ अगाडि बढौँ, कार्यकक्षी खुला छ, आउनुहोस्, छलफल गरौँ होइन, एकले अर्कोलाई चाहिँ अगाडि बढाउने कोसिस गरौँ। राष्ट्रिय सभालाई चाहिँ एउटा इमेज बनाउने ठाउँको रूपमा चाहिँ जे संविधानमा चाहिँ निर्दिष्ट गरिएको छ त्यसको त्यो त अर्को कुरा त मेरो बुँदाभन्दा बाहिरकै पनि हुनसक्छ है, कस्ता सदस्य ल्याउने को ल्याउने भन्ने कुरो त मेरो मात्रै कुरो भएन। त्यही पनि यो विषय त कहीँ कहीँ राजनीतिक दलहरूलाई यस्तो त आएको छ है, यो ख्याल गरौँ भनेर भन्न त सकिने भयो। म त्यतातिर लाग्छु। यही नै गरौँ के अरे अहिले है, योभन्दा बढी नजाउँ, फेरि फेरि गर्नु चाहिन्छ अर्को पटक पछि गरौँ। हस्, अहिलेलाई नमस्कार।
आजको बिहान 3:15 बजेको समयमा हाम्रो गणबाट मेरै कमान्डमा टोली खटिएको कमान्डमा खटिएको टोलीले यो रोहिणी गाउँपालिका वार्ड नम्बर 1 हुलाकी सडक खण्ड अन्तर्गत बाइपास इलाकामा सशस्त्र प्रहरी बल नेपाल इन्टेलिजेन्स ब्युरोको विशेष सूचनाको आधारमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको UP 78 BT 8297 नम्बरको टाटा कन्टेनर चेक जाँच गर्ने क्रममा चाहिँ यो 272.33 किलो यो अवैध गाँजा बरामद भएको छ र गाडी पनि हामीले बरामद गरेका छौँ। गाडी पनि हामीसँगै छ।
विशिष्ट व्यक्तिहरू सबैमा म भानुभक्त प्राणी उद्यान नेपाल सरकार मन्त्री परिषदको निर्णय र यो तनहुँ जिल्ला ब्यास नगर पर्दछ र यसको कुल क्षेत्रफल 425 हेक्टर जमिनमानहरू भएको पोखरा, बन्दीपुर र चितवन जस्ता आत्मनिर्भर तथा दिगो रूपमा प्राणी उद्यान सञ्चालन गर्ने नम्बरी जग्गाहरूको घरधुरी सङ्ख्या हामी जम्मा 142 जग्गा जमाएको छ। निजी नम्बरी जग्गामा रहेका घर जग्गाको सङ्ख्या 05 दाम छ र बारी 464 रोपनी 5 आना 3 स्तरगत निरीक्षणका साथै मूल्याङ्कन कार्य समेत भई 91 पैसा यथाशीघ्र व्यवस्था हुनुपर्ने देखिन्छ। सोही सन्दर्भमा यस भानु मालपोत कार्यालय तनहुँबाट कारोबारको लागि रोक्का गरिएको हुनाले पहल गरियोस् भनी यो ज्ञापन पत्र बुझाएका छौँ। निवेदक हर्कबहादुर कार्की। भानु ओगटेको जग्गाहरूमा लाल के अरे तारबार भइसकेको छ सबै यो यस बजेटमा चाहिँ समाधान गरियोस् भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
हाम्रो गणेश जोन भन्ने संस्थाकोबाट नै सुरु गरेँ। हाम्रो चाहिँ यो गणेश जोन भनेको एउटा मैनबत्ती लगायत यसबाट गर्न सकिने यो अरू उत्पादनहरू गरी यसको बिक्री वितरण गर्दै आएको माननीय सभापतिज्यूलाई जानकारी गराउँछु। तर्जुमा गर्न सम्बन्धित निकायलाई आवश्यक निर्देशन गरी पाउन माननीयज्यूलाई यो छलफलको विषयको लागि म अगाडि बढाउन चाहेँ। सो हामीले चाहिँ छलफलमा यस सम्बन्धी नियामक निकाय पनि नभएको हामीले भेट्यौँ। राज्यले जडीबुटी उत्पादन गर्ने उद्योगी, व्यवसायी र कृषकलाई अहिलेसम्म
तपाईँको जूको सम्बन्धमा कुरा आएको छ। यो मन्त्री परिषद
निजी आबादी क्षेत्र समेत पर्ने गरेर 425 हेक्टर जमिन चाहिँ यो राष्ट्रिय प्राणी उद्यानको रूपमा चाहिँ घोषणा गरेको चाहिँ छ। र त्यो घोषणा गरिसकेपछि त्यहाँ नेपाल सरकारले त्यसको गुरु योजना पनि 2077 सालमा
छिटो टुङ्ग्याउनका लागि हामी पनि विभागबाट पटक पटक अनुरोध
सभापतिज्यूलाई धन्यवाद। यस समितिका सभापतिज्यू।
जसले निरन्तरताको अवधिसम्म सूचना बहाल रहनेछ भनेछ। सूचना बहाल रहने विषयलाई चाहिँ माथिल्लो अरू दफा सूचना बहाल रहने अवधि, त्यही सूचना बहाल रहने अवधिकै कुरा छ। त्यो हुनाले माथिल्लो अरू विषयले सबैमा नयाँ धितो दिने सबैलाई लागू हुने भयो।
समाप्तिको विवरणको दर्ता त्यसको अघि बढाउँछु।
झिकिएको ख
खण्ड ख जो झिकिएको छ यसको चाहिँ
आर्थिक मामिला तथा सुशासन समितिको 177औं बैठकको कार्यक्रम हुनुहुन्छ। मान्य सदस्यहरू, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। मान्य बिमला घिमिरेले कारवाहीलाई प्रभावकारी बनाउन गर्नुभएको योगदान र आगामी दिनहरूमा पनि माननीय उपाध्यक्षज्यूबाट उहाँप्रति हामी गौरव महसुस गरेका छ। समितिले को बजेट कस्तो हुने हामी पूर्व सरकारलाई योजना आयोगलाई आमन्त्रण गर्यौँ र मान्य सदस्य
हामी विनियोजन विधेयक 2081 का सिद्धान्त र यो आजको कार्यक्रम राख्न अगाडि मैले अलिकति पृष्ठभूमिमा यहाँहरूको अगाडि प्रसङ्ग यो समितिलाई जिम्मेवारी आइपरेको यो प्री बजेटसँग सम्बन्धित बजेट, त्यसका सिद्धान्त, प्राथमिकता एवं कार्यक्रमहरू कस्ता ल्याउने भन्ने सन्दर्भमा सचिवज्यू, राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू अनि वित्त आयोगको अध्यक्षज्यू लगायतको उहाँहरूलाई आमन्त्रण गरेर छन् र सम्बोधन कस्तो हुँदैछ भन्ने सन्दर्भमा जानकारी लिने काम भएको छ। आज हामी त्यसैको श्रृङ्खलाबाट प्रतिनिधित्व गर्नुहुने विद्वान महोदयहरूलाई यो आगामी वर्ष सिद्धान्त र प्राथमिकता पेश गरिसकेको र त्यसमा सदनमा छलफल पनि भइसकेको, सँगसँगै प्रतिनिधि सभाको अर्थ समिति र राष्ट्रिय सभाको यो विकासको चाहिँ विचारलाई यहाँ हामीले चाहिँ छलफलको रूपमा अगाडि बढाउन खोजेका छौँ। सिद्धान्त र प्राथमिकताको विषयलाई अघिल्लो बैठकमा पनि मैले राखेको थिएँ। सरकारले 16औं विकास योजना हासिल गर्नुपर्ने दिगो विकासका लक्ष्यहरू, त्यसले निर्धारण गरेका इन्डिकेटरमा प्रगति